गिटी डाँडा उकालो लाग्दै गरेको आज दाइ र म। यहाँनिर अलिकति हिँड्नु पऱ्यो, बाइक अप्ठ्यारो रहेछ लाने। आमामामा घामले टढ्यो, मजाको शीतल रहेछ यहाँ। चराचुरुङ्गीहरू भन्दा नि किरा फट्याङ्ग्राहरू चाहिँ राम्रो कराउँछ। ल यहाँ छ हाम्रो साधन चाहिँ यो, अप्ठ्यारो रहेछ बाटो। यहाँ एक रात चाहिँ बस्नुपर्ने हो, होमस्टेहरू बनायो भने दामी हुन्थ्यो होइन दाइ? एक रात बस्नुपर्छ है पछि आएर। हामी चाहिँ अहिले यो डाँडामा आइपुग्यौँ, दामी लाग्यो, हावा हुर्र छ। यो चुली हो, यो माथि त दानाबारीदेखि माथि पर्छ। यो डाँडाको टुपी नै रहेछ, टुपी चाहिँ बाटोहरू बनाउँदैछ, निर्माण हुँदैछ। र यो बाटो पनि तपाईँको यता गाउँ जाने बाटो रहेछ। यो माथि गाउँ छ, पत्रै पत्र छ। यहाँदेखि तपाईँको ताप्लेजुङ एलङ्चिङकोलादेखि लिएर चाइना बोर्डरसम्मै मान्छे नै मान्छे छन्। तल फेददेखि बोर्डरको तपाईँको किनारदेखि लिएर माथि उत्तरको चाइनाको बोर्डरसम्मै मान्छे नै मान्छे छ। तर पहाडको पत्रो पत्रोमा मान्छे नै मान्छे छ एकदम। कति हो कति मान्छे तराईमा भन्दा त पहाडमा गाउँ बस्तीहरू लु हेर्नुहोस्, गाउँहरू घरहरू कति राम्रो घर छ, शान्त माहौल, वरिपरि सुपारीको बोटहरू छन्, चराचुरुङ्गी बाँसहरू, कति मजाको हरियाली वातावरणहरू। केटाकेटीहरू ल हेर्नुहोस् त खेल्दैछ कति मजाले यहाँको केटाकेटीहरू। हाम्रो केटाकेटीहरू अहिले पब्जी र गेम खेल्दैछ भने तराईको यतातिरकोहरू डाँडा काँडा उक्लिन्छन्, हेल्दी हुन्छन्, एकदम मस्त माइन्ड रिफ्रेस हुन्छ। भरे अर्ग्यानिक खानेकुराहरू खान्छन्, खानेपानी एकदम मजाको हुन्छ। र अब हामी गिठे डाँडा, यो परको गिठे डाँडा यता जान्छौँ। ल दामी छ यो हावा सर, ए लुकुरी लुकुरी हावा लुकुरी लुकुरी। यहाँ हाम्रो रबिन दाई हुनुहुन्छ, हेर्नुहोस् एकदम ट्र्याकिङको सुटमा हुनुहुन्छ। अब हाम्रो भोजपुर जाने योजना छ दाईसँग। त्यो के अरे हवाईजहाज ए हेलिकप्टरबाट हाम फाल्ने प्यारासुट बाइक सबै छ अरे, आज टोपी सोपी लगाएर आउनु भएको छ। ल दामी छ है। ल तपाईँहरू पनि आउनुहोस् है, यस्तै रिफ्रेस एकदम भिर पाखा घुम्नु पर्दो रहेछ, नेचुरल। बाटो चाहिँ कस्तो, कतिको सजिलो अप्ठ्यारो दाइ भनिदिनु न अलिक।
बाटो सामान्य हो है, कुनै अप्ठ्यारो छैन। तर बर्खा लागेपछि यो बाटो रात हुन्छ र लेदो हुन्छ, जसमा चाहिँ विशेष त बाइकहरूलाई अगाडि बढ्न गाह्रो हुन्छ चिप्लेर। अहिले नै बाटो त्यस्तो अप्ठ्यारो चाहिँ केही पनि छैन। र अलिकति हेभी बाइकहरूलाई चाहिँ त्यो बाटोले होइन कि त्यो गाडीको लोडले गर्दाखेरि चाहिँ गाह्रो जस्तो हुन्छ। त्यस कारणले सामान्य किसिमको हलुका खालको बाइक ल्यायो भने चाहिँ सजिलै आउन सकिन्छ। यो सिधा सिधी आउँदाखेरि त्यस्तो धेरै टाइम पनि होइन, 45 मिनट एक घन्टामा ठिक्कै आइपुग्ने रहेछ। र यो साइड केही संरचनाहरू निर्माण गरेको होला। र यसलाई चाहिँ एउटा हामी पर्यटन क्षेत्र चाहिँ होइन कि खासमा यसो गाउँको पर्यटन क्षेत्र जस्तो बनाएको हो। र अहिले नेपालीलाई यस्तो ठाउँ होइन, अलिकति डिजाइनको राम्रो टोइलेट बनायो भने पनि फोटो खिच्नु जान्छ, हेर्नु जान्छ, सेल्फी हाल्नु जान्छ। त्यही मानसिकतालाई समातेर चाहिँ बनाइदिएको हो। कुनै बेला सायद यहाँ यस क्षेत्रका युवा युवतीहरू गफ गर्न, भेटघाट गर्न तल मधेसहरूमा आउँथ्यो होला। अरू एकछिन छ, म चाहिँ घुम्ने लखतरान छु। मलाई लाग्छ यहाँबाट देखिने दृश्य चाहिँ पक्कै अलिकति त्योभन्दा राम्रो होला, किनकि झन्डा अत्यन्तै मजाले फर्फराइराखेको छ। त्यसको अर्थ के हुन्छ भने हावा मजाले चलिरहेको छ।
आउने बाटोहरू कता कता छन् त यसको?
आउने बाटोहरू थाहा भएन, तर म चाहिँ लागेको परेँ, किनभने यहाँ गेटमा के देखाएको रहेछ बलियो खानापानी यो भएका चाहिँ
ओ दामी, वाउ, बल्ल बल्ल गन्तव्यमा आइपुग्यो।
त्यति नै हो। अब यहाँ भएको ठाउँलाई चाहिँ
ल ल बल्ल बल्ल गन्तव्यमा आइपुग्यो। वाउ, यो मेन ठाउँ रहेछ है, यो एकदम डाँडामा बनाइएको छ, दामी छ।
पिसाब गर्ने
गिट्टी डाँडा यसलाई भन्छ। यसलाई तराईको फाँटहरू देखिने रहेछ तल दक्षिणमा।
लाकुरी हावा, शीतली हावा आउने रहेछ, एकदम मजाको। र यहाँ एउटा पोटल बनाइएको छ मजाको, जस्ट ठिकै हो। यहाँ मसिनो भाइ बहिनीहरू पनि घुम्न आएको रहेछ। एकदम यो रिफ्रेसमेन्ट दामी छ, अलिकति अप्ठ्यारो छ आउँदाखेरि, तर आइसकेपछि दामी छ। यहाँ तपाईँको लाइटहरू पनि बनाइदिएको रहेछ, सायद राति लाइट बल्छ। सायद यो एउटा वन विभागले नै बनाएको संरचना हो जस्तो लाग्यो। वाउ, दामी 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 दामी, मजाले गन्तव्यमा आयो। हावा यस गिटी डाँडा दामी छ। वाउ, जिन्दगीमा धेरै सङ्घर्षको बावजुद दामी गन्तव्यमा पुगिन्छ। सक्सेस भइसकेपछि दामी हुन्छ, मजा हुन्छ। हरेक कुराको सङ्घर्ष कठिनाइ हुन्छ, तर सङ्घर्षको सफलता भनेको एकदम दामी हुन्छ भने चाहिँ बाटोमा आउँदा चाहिँ किन आएछु जस्तो भइरहेको थियो, टक्क यो ठाउँ आइपुग्दाखेरि चाहिँ दामी भयो, एकदम रिफ्रेसमेन्ट, हावा दामी चलिरहेको रहेछ, एकदम मजा आयो। वाउ वाउ, यो हावा त है भाइ एकदमै एकदमै राम्रो। भगवान्, यो कहाँ होला हेर, यो तल देखेको तराईको भूभागहरू कता कता होला नि। गिटी डाँडा मजाको। भाइ बहिनीहरू चाहिँ यहीँको हो? ए झापाबाट आएको? ल सेम, हामी पनि झापाबाट आएको। यताको चाहिँ भाइ बहिनीहरू चाहिँ यताको हो? केही त्यस्तो केही छैन नि, क्यामेरामा देखाउँदा हुन्छ? बा भरे घरमा ए भनेर त्यही त समस्या हुन्छ, त्यही भएर देखाउँदिनँ ल बहिनीहरूलाई। ल ल, प्राइभेसी भन्ने कुरा पनि हुन्छ नि त, उमेर हो। ल दामी छ, तपाईँहरू पनि आइदिनुहोस् यहाँनिर, एकदम मजा इन्जोय लिनुहोस् है। दामी छ, मजा छ, एकदम मजाको लाग्यो, दामी। टाइटानिकको जस्तै दाइ है यो, ट्याक्कै टाइटानिकको जस्तै बनाएको रहेछ यो, त्यही सेम बनाएको हो क्या हो? टाइटानिकको जहाजको जस्तै पो बनाएको रहेछ त। अरे तेरिको दामी लाग्यो, मजा लाग्यो। गिट्ठे डाँडा, भावुक श्रद्धाञ्जली, यो कसैको नाममा? कुमारी के बुकताङ बोखिम राई, कुमारी बुकताङ बोखिम राईको तपाईँको के भन्छ त यसलाई, चौतारा बनाइएको रहेछ यो उहाँको नाममा। जन्ममिति 2021 4 महिना 9 गते रहेछ। शान्ति डाँडा झुत्रे इलाम र स्वर्गीय हुनुभएको 2081 साल 4 महिना 22मा रहेछ, ए 14। ल दामी लाग्यो मजाले। उहाँको सायद उहाँको यो नाममा चौतारा बनाइदिएको थियो, यसैलाई पछि राम्रो तरिकाले यो एउटा पर्यटकीय ठाउँ बन्छ भनेर पर्यटकको लागि बनाइदिएको रहेछ। तर साँच्चैमा एक किसिमको अद्भुत राम्रो ठाउँ चाहिँ हो यो, मजा छ, दामी छ, मजा छ र दामी हुने रहेछ। त तपाईँहरू पनि आउनुहोस्। यो तपाईँको बिर्तामोडदेखि उत्तरपट्टि लागेर तपाईँको खुद्नाबारीदेखि लिएर दानाबारीदेखि आउँदा पनि हुन्छ, तपाईँ अलिक पूर्व पूर्व पस्दाखेरि पनि हुन्छ, उत्तर पूर्व उत्तर पूर्व। र यतापट्टि तपाईँको यो खुद्नाबारीदेखि अलिक मासतिरदेखि पनि तपाईँको उत्तर साइड लाग्दाखेरि हुन्छ भन्ने कुरा छ। तर हामी चाहिँ उता खुद्नाबारीबाट आयौँ, ए दानाबारीबाट आयौँ। ल तपाईँहरू पनि आउनुहोस्, दामी हावा चल्छ। तराईको भूभागहरू दामी छ। ल
भिडियो चाहिँ
टाइटानिक पोजमा हुन्छु ल म।
हुन्छ। टाइटानिक पोजमा
यस शनिदेव पहाडहरू तिमीलाई म कति माया गर्छु।
गिट्टी डाँडा हो, को गिट्टी डाँडा हो? कता कसलाई रिस उठेर गिट्टी
गजब छ जिन्दगी, दामी छ। ल दामी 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 एकदम।
भयो।
तराई देखेकोहरू कुन कुन ठाउँ हो? यहाँ तल देखेको हो? ए बिर्तामोड यता पर्छ? यो ल हेर्नुहोस् बिर्तामोड, हेर्नुहोस् है बिर्तामोड, यो देखिएको फाँटहरू हो बिर्तामोड। दामी हावा छ, वाउ मजा छ। अब यहाँदेखि बाटो हुँदैछ, विकास चाहिँ हुँदैछ, तर यो विकास गरेर गरी नलाग्ने ठाउँ हो यो, किनकि यहाँको माटै त्यस्तो छ कि यो चुलीको हरेक यो पहाडको तल्लो भेग लगभग लगभग धेरै जग्गा म हिँडिसकेँ। तपाईँको बाहुनडाङ्गीदेखि यतादेखि लिएर बुद्ध शान्तिहरू भयोदेखि लिएर तपाईँको यो धेरै जग्गा म हिँडिसकेँ। सबैभन्दा नराम्रो माटो यहाँ। बाटो बनायो, बर्खा आयो बगिहाल्छ, बलौटेर तपाईँको थोरै फसफसे माटो भएको। र यो चुलीकोदेखि लिएर माथि शिव सतासीदेखि माथि तपाईँको त्यो चुलीहरू लगभग लगभग पेल्टीमारीदेखि माथि हुने दमकदेखि माथिको चुलीहरू सबै नै प्राय प्राय यस्तै छ है। त्यो लारुम्बा डाँडाहरूदेखि लिएर रवि पाँचथर जाने बाटोको चुलीहरू पनि यस्तै खालको छ। त्यसै कारणले जति विकास गरे पनि रोड बनाए पनि झरेको झरेकै गर्ने खालको यो सम्भवै छैन। यहाँ हेर्नुहोस्, बाटो त जताततै तपाईँको गाउँलेहरूले बनाइरहेको छ हेर्नुहोस्, तर यो सम्भवै हुँदैन। एक साल बनायो, अब यसपाल बर्खामा डाङडुङ हुन्छ, यो बाटै रहँदैन। त्यही भएर यो ठाउँमा चाहिँ त्यति विकास गर्दाखेरि बाटोको सम्भव हुँदैन, किनकि यो यहाँको नेताले देशको परिस्थितिले भन्दा पनि यो परिवेग परिस्थिति नै यस्तो, परिवेगै यस्तै छ, परिस्थिति यो ठाउँै यस्तै हुनाले, भूभागै यस्तै हुनाले गर्दाखेरि यस्तो भएको छ। र यो ठाउँमा त्यति विकास गर्न सकिँदैन, विकास निर्माणहरू हुँदैन, बाटोघाटो बनाउनै सकिँदैन। अब यो हेर्दाखेरि सायद यस्तो छ, यसपालि अब यो यति राम्रो पोटल छ, सायद यो अब यो बर्खाले सायद रहन्छ कि रहँदैन, यो यस्तो कन्डिसनहरू छ। तर राम्रो छ जे होस्, समग्रमा दामी छ, मजाले देख्नु पाइने छ। ड्रोन ल्याएर उडाउनु पर्ने, यहाँभित्रको जङ्गलभित्र जनावरहरू हेर्नुपर्ने दामी। यो अरे यो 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 के गर्नु, इच्छा चाहना त छ, उमेर ढल्केर गइहाल्यो। सानोमा सानो कुसुमे रुमाल, सानोमा सानो कुसुमे रुमाल, होला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, गीतै बिर्सेँ नि त मैले। अनि सान्नानी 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 तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, सानोमा सानो कुसुमे रुमालदेखि नै आएन। ए साबुनले धुनेछु सान्नानी ती, ए ल गुड्छ गुड्छ, यति भए पनि। अब एउटा गीत कुन गाइदिउँ? ओ शौचालय त भन्नु भएन नि त होइन, कहाँ शौचालय? बरु बडी देखाउने हो, बडी बडी। खाजा साजा केही पनि खाइएन नि दाइ। कहाँ थियो? ए ए हेलमेट स्ट्यान्ड लिएर बोकेर आउनु भनेको होइन, इक्विपमेन्ट बोकेर आउनु भनेको अघि मैले स्ट्यान्डहरू बोकेर आउनु भनेको दाइलाई स्ट्यान्ड मैले बोक्नु आँटेको थिएँ क्या, अब टुङ्गै भएन, तपाईँले कन्ट्याक्टै गर्नु भएन। आउने हो कि नआउने हो? फेरि हिजोदेखि लाइन थिएन। ओ यस, मैले टिकटक बनाउन आउन।
के जटक गर। भएको छैन।
ल अब चाहिँ हामी गिट्ठे डाँडा घुमेर फर्क्यौँ है त। ल एकदमै अब यहाँदेखि ओह्रालै ओह्रालो अब हामी लाग्नेवाला छौँ। र यदि फेरि पनि तपाईँहरूलाई म कुनै पनि अर्को भ्लग त्यस्तै घुम्न गयौँ भने म तपाईँहरूलाई देखाउनेवाला छु। र अब यसरी हामी ओह्रालो ओह्रालो लाग्नेछौँ। यो तल कुदनाबारी निक्लिने छ है त। आजलाई हाम्रो भ्लग यहीँसम्म। फेरि नेक्स्ट टाइम अर्को कुनै पनि भिजिट गरेको ठाउँ म तपाईँहरूलाई देखाउनेवाला छु। यो ठाउँ पनि अवश्य तपाईँहरूले भिजिट गर्नुहोला है त। ल हस् त, धन्यवाद।